हामीले यहाँहरूबीच अर्को कार्यक्रममा राख्नेछौँ। यति धेरै खर्च गरेका छौँ, तर खर्च कहाँबाट आउँछ, कसरी जुटाइन्छ, सबैलाई कौतूहलता लागेको होला। र यो सहयोग हामी कतारले मात्र गरेका छैनौँ, विभिन्न देशमा रहनुभएका हाम्रा मनकारी मित्रहरूले हामीलाई सहयोग गर्नुहुन्छ, जसमा आजको कार्यक्रममा सम्मानपत्र ग्रहण गर्ने केही महानुभावहरू हुनुहुन्छ, उहाँहरूको नाम यहाँ समावेश छैन। आजभन्दा अगाडिका अर्थात् मिलिजुलीको माथिल्लो गेट निर्माण र कच्ची बाटो निर्माण र पक्की सिँढी निर्माण गर्ने समयमा हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको नामावली हामीले पहिल्यै प्रकाशित गरेका थियौँ र अहिले उहाँहरूबाट सहयोग भएको सहयोगलाई प्रत्येक देशका तर्फबाट कति छुट्टी आएको थियो भन्ने हामीले एकमुष्ट रूपमा प्रस्तुत गर्दैछौँ। मिलिजुली एकता परिवार दोहा कतार अर्थात् आयोजक, हरेक कार्यक्रमका आयोजकबाट 2,20,849 रुपियाँ सहयोग भएको थियो माथिल्लो काम गर्दाखेरि। त्यसै गरी हङकङबाट मिलिजुली एकता परिवार हङकङबाट 1,91,135 रुपियाँ सहयोग आएको थियो। त्यसै गरी मिलिजुली दिल्लीबाट, दिल्लीमा काम गर्नुभएका मित्रहरूका तर्फबाट पनि 35,000 नेपाली रुपियाँ सहयोग आएको थियो। त्यसै गरी मिलिजुली साउदीबाट 34,716 रुपियाँ सहयोग आएको थियो। मिलिजुली स्विजरल्यान्डबाट 2700 रुपियाँ, 27,000 रुपियाँ सहयोग आएको थियो। त्यसै गरी मिलिजुली पोखराबाट 26,905 रुपियाँ सहयोग आएको थियो। त्यसै गरी मिलिजुली बयरघारीबाट 25,970 रुपियाँ सहयोग आएको थियो भने मिलिजुली ठुलो भन्ज्याङबाट 25,040 रुपियाँ सहयोग उठेको थियो। त्यसै गरी मिलिजुली वालिङबाट 19,287 रुपियाँ सहयोग आएको थियो भने मिलिजुली दिगुवाबाट 15,250 रुपियाँ सहयोग आएको थियो। मिलिजुली बुटवल खैरेनी अरुण खोलाबाट 15,000 रुपियाँ सहयोग आएको थियो भने मिलिजुली मलेसियाबाट 12,100 रुपियाँ सहयोग आएको थियो। त्यसै गरी मिलिजुली बेङ्गलोरबाट 10,300 र मिलिजुली जिमिरेबाट 6,07,473 रुपियाँ सहयोग आएको थियो। माफ गर्नुहोला, मिलिजुली जिमिरेबाट 7,473 रुपियाँ सहयोग आएको थियो र कुल सहयोग 6,66,025 रुपियाँ आएको थियो। अहिलेको कार्यक्रमको खर्च र कच्ची सडक मार्ग निर्माणदेखि स्वागत गेट निर्माणसम्मको खर्चमा सहयोगदाताहरूको नाम यहाँ समावेश छैन। उहाँहरूलाई अहिले म छुट्टै नाम बोलाएर हामीलाई अहिलेसम्म 59 जनाले सहयोग गर्नुभएको छ, 5,000 भन्दा माथि। उहाँहरूलाई मैले नाम बोलाएर अहिले सम्मानपत्र वितरण गराउनेछु। अहिले केही समय कार्यक्रमतर्फ ध्यान आकर्षण गराउन चाहेँ। अब मिलिजुली एकता परिवारको आगामी कार्यक्रमबारे म यहाँहरूबीच मिलिजुली एकता परिवारको आगामी कार्यक्रमका बारेमा म यहाँहरूलाई केही जानकारी गराउन गइरहेको छु। हुनसक्छ यो विषयवस्तु अलिकति आवश्यक छ यहाँहरूले सुन्न, किन भन्दा अबको कार्यक्रम के छ त, मिलिजुलीले आउँदा दिनमा के गर्दैछ, त्यो विषयहरू म यहाँहरूबीच प्रश्न पार्न गइरहेको छु। कार्ययोजनाहरू अगाडि सारेको छ, जो म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कालिकाकोट 6 ठुलो भन्ज्याङमा स्वागत गेट निर्माण गर्ने, त्यो अब हाम्रो अघिल्लो कार्यक्रम हुनेछ। भन्ज्याङ डाँडामा स्वागत गेट निर्माण गरिनेछ, जो पर्यटन प्रवर्धनका लागि हुनेछ। त्यसै गरी देवीस्थानको मन्दिरलाई संरक्षण, सम्वर्धन तथा मर्मत गर्ने, हाम्रो अगाडि देखिरहेको मन्दिरलाई हामीले केही मर्मत र संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ यहाँहरूबीच। त्यसै गरी गडरेदेखि तफुर्कासम्मको मोटर बाटो तथा साइकल मार्ग निर्माणका लागि हाम्रा समाजसेवी तथा अतिथिहरूसँग पहल गराउने। त्यसै गरी तफुर्कामा प्रतीक्षालय निर्माण गर्ने, त्यहाँ एउटा प्रतीक्षालयको खाँचो छ। त्यसै गरी कालिकाकोट 6 ठुलो भन्ज्याङदेखि गफुर्कासम्म सरसफाइ अभियान सञ्चालन गर्ने, स्थानीय स्तरमा रहेका भौतिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन गर्ने, यो पर्यटन प्रवर्धनका लागि आउँदा कार्यक्रम छन्। त्यसपछि विकास निर्माण तथा समाज रूपान्तरणका लागि कार्यक्रम भनेर हामीले केही योजना बनाएका छौँ, जसमा स्थानीय विद्यालयहरूमा गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप छात्रवृत्ति प्रदान गर्ने केही अहिले गरेका छौँ र आउँदा दिनमा पनि गर्नेछौँ। त्यसै गरी बाल तथा महिला स्वास्थ्य सम्बन्धी सेमिनारहरू गर्ने, सेमिनारहरू गराउने कार्यक्रम हामीले ल्याउनेछौँ। आधुनिकीकरणका लागि पहल गर्ने गराउने।
यो मिलिजुली एकता परिवारको आगामी कार्यक्रमहरूभित्र पर्छ। त्यसै गरी हामीले एउटा मिलिजुली विशेष अभियान भनेर केही कार्यक्रमहरू सबैले गर्नुपर्नेछ। यसमा यहाँहरूको विशेष सहयोग हुनुपर्नेछ। जुन कुरा हामीले यहाँहरूको सहयोग, अर्थात् बुढा विदेश जान पाएको छैन, काठमाडौँ पुग्दैन, बुढी बयरघारी पुगेर बासा बसिसकेको हुन्छ। अब मेरो बुढा विदेश गयो, म मेरो बालबालिकालाई अध्ययन गराउनका लागि अङ्ग्रेजी विद्यालयमा पढाउनका लागि बयरघारी बासा बस्नुपर्छ। त्यसो गर्दा गर्दै गाउँ रित्तिँदै गएको छ। तसर्थ मिलिजुली एकता परिवारले अब गाउँमा ठुलो भन्ज्याङमा एउटा मिलिजुली अङ्ग्रेजी विद्यालय स्थापना गर्ने एउटा सोच गराएको छ। त्यसमा तपाईँहरूको साथको आवश्यकता छ। यदि तपाईँहरूले साथ दिनुभयो भने मिलिजुली सामाजिक अङ्ग्रेजी विद्यालय हामीले स्थापना गर्नेछौँ। त्यसै गरी मिलिजुली एकता परिवारले हामी सबैले कतारमा मात्रै मिलिजुलीका 30-35 जना छौँ, अन्य देशमा पनि त्यसरी नै होला। हामी अवश्य एउटा मनी ट्रान्सफर अर्थात् पैसा पठाउने ठाउँ भनौँ, त्यस्तो एउटा शाखा जस्तो खोल्न सकियो भने पनि हामी बहिरघारी धाउनु पर्दैन। हाम्रै ठाउँमा अङ्ग्रेजी विद्यालय भयो, हाम्रै ठाउँमा मनी ट्रान्सफर भयो भने सबै विदेश जानेहरूले पैसा यही पठाउँछन्, हामीलाई बजारीकरण अलिकति कम हुनेछ। त्यसै गरी मिलिजुली सहकारी खाद्यान्न पसल निर्माण गर्ने हो। हामी सबैले साहुकोमा गएर प्लिज दिनुहोस् न मलाई, मैले फोन गरेर भन्नुपर्छ मेरो बुढीलाई अहिलेको 1 महिना 2 महिना दिनुहोस्, म तपाईँलाई 2-4 महिनापछि पैसा पठाइदिन्छु भन्ने एउटा उधारो खाने चलन छ। अब मिलिजुलीले एउटा सेयर सदस्यहरू हालेर मिलिजुली खाद्यान्न समूह खाद्यान्न पसल निर्माण गर्नेछ, जसमा तपाईँहरू सम्पूर्ण साथ दिनुभयो भने अवश्य त्यसबाट आउने फाइदा हाम्रै समाजका लागि हुनेछ, हाम्रै लागि हुनेछ। तसर्थ मिलिजुली खाद्यान्न पसल निर्माण गर्ने एउटा योजना बनाएको छ मिलिजुलीले। त्यसै गरी कृषि तथा पशुपालनका लागि मिलिजुली एउटा समूह निर्माण गर्ने, जसले एउटा स्वरोजगार अभियान जस्तो हुन्छ। हामीले हाम्रै ठाउँमा काम गर्न सकिन्छ, हामीले नै उत्पादन गर्न सकिन्छ। कृषकहरूलाई निःशुल्क रूपमा बिउ बिजनहरू उपलब्ध गराउने अथवा औषधिहरू उपलब्ध गराउने र बजार व्यवस्थापनमा मिलिजुलीले नै गर्ने भनेर हामीलाई धेरै साथीहरूले सुझाव दिनुभएको छ। सम्भव हुन सक्छ। यदि तपाईँहरूले सहयोग गर्नुभयो भने मिलिजुली एकता परिवारले मिलिजुली कृषि तथा पशुपालन समूह निर्माण गर्नेछ। यसरी मिलिजुली एकता परिवारले आगामी कार्यकालका लागि कार्यक्रमहरू सर्वसम्मत पारित गरेको थियो। अब हाम्रा कार्यक्रम पनि सकियो, आगामी योजना पनि सकियो। मैले आर्थिक प्रतिवेदन पनि यहाँहरूबिच पेश गरिसकेको छु। थप जानकारीका लागि यहाँहरू केही जान्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। एकपटक मिलिजुली एकता परिवारमा हाम्रै परिवारका साथीहरू, हाम्रै गाउँका दाजुभाइहरू पनि हामीसँग समावेश हुनुहुन्न, मिलिजुली एकता परिवारभित्र प्रवेश गर्नुहुन्न। उहाँहरूलाई के कारण छ, किन प्रवेश गर्नुहुन्न? आखिर हामी सामाजिक संस्था हो, हामी विशुद्ध सामाजिक संस्था हो, समाजका लागि काम गर्छौँ, हाम्रै लागि काम गर्छौँ। यस्तो संस्थामा प्रवासमा रहँदा कसैलाई पनि दुःख पर्दा त्यही संस्थाले सहयोग गर्ने हो, तर आफ्नै गाउँका साथीहरू संस्थामा समावेश हुनुहुन्न, जसलाई यहाँहरूले आफ्नो परिवारलाई, आफ्नो छोरालाई, आफ्नो श्रीमानलाई, दाई अथवा भाइलाई तपाईँ मिलिजुलीको सदस्य हुनुहुन्छ वा हुनुहुन्न भनेर अवश्य प्रश्न गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ र मिलिजुली एकता परिवारको सदस्य बन्नुपर्छ भनेर यहाँहरूले प्रेरणा दिनुहुनेछ भन्ने म विश्वासका साथ म मिलिजुली एकता परिवारका वर्तमान सम्पूर्ण सदस्यहरूको नाम यहाँहरूलाई सुनाउन चाहन्छु। किन भन्दा मिलिजुली एकता परिवारले हाम्रा सदस्यहरूको नाम त्यहाँ उद्घोष गरिदिनु र कोही नाम छुटेको छ भने हाम्रा अभिभावकहरूले मेरो छोरोको नाम छुटेछ, छोरोलाई घर गएर फोन गर्नुपर्छ र मिलिजुलीमा समावेश भई भन्नुहुन्छ भन्ने विश्वासका साथ मैले मिलिजुलीका वर्तमान सदस्य तथा पदाधिकारीहरूका नाम म उच्चारण गर्न गइरहेको छु। कृपया ध्यानसँग सुन्नुहोला, छोराको नाम आयो भने ताली बजाउनुहोला। मिलिजुली एकता परिवार दोहा कतारका अध्यक्ष हुनुहुन्छ भविराज गुरुङ, उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुनुहुन्छ बाबुलाल विक, द्वितीय उपाध्यक्ष हुनुहुन्छ दिलमान गुरुङ, तृतीय उपाध्यक्ष हुनुहुन्छ ताराबहादुर गुरुङ। कतार जस्तो ठाउँ हो, कसैको ड्युटी पऱ्यो भने अर्को अर्को उपाध्यक्षले काम चलाउनुपर्छ, त्यसैले तीन तीनजना उपाध्यक्ष राखेका छौँ, माफी चाहन्छौँ। त्यस पछाडि यो संस्थाको महासचिवमा म आफै अर्जुन विक घिमिरे, अर्जुन घिमिरे सुसार भनेर चिनिन्छ। त्यसै गरी मेघराज गुरुङजी हुनुहुन्छ सचिव, त्यसै गरी बेलबहादुर गुरुङ हुनुहुन्छ सहसचिव, त्यसै गरी गोविन्द गुरुङ हुनुहुन्छ कोषाध्यक्ष, होमबहादुर विक हुनुहुन्छ सहकोषाध्यक्ष, भीमराज गुरुङ धापुकबाट हुनुहुन्छ, उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँ धापुकबाट पनि हाम्रो संस्थाको सदस्य हुनुहुन्छ, ताली बजाइदिनु होला। त्यसै गरी जित बहादुर गुरुङ हुनुहुन्छ दिगुवाबाट सदस्य, हरिबाबु कार्की धेरै टाढाको जिल्लाबाट, उहाँ पश्चिमको जिल्लाबाट हुनुहुन्छ, मिलिजुलीलाई माया गरेर मिलिजुलीको सदस्य हुनुहुन्छ। त्यसै गरी सूर्यबहादुर गुरुङ, पानबहादुर गुरुङ ठुलो भन्ज्याङ, आसबहादुर गुरुङ दिगुवाबाट आसु, त्यसै गरी खेमबहादुर गुरुङ दिगुवाबाट खेमुदाई, सुनबहादुर गुरुङ ठुलो भन्ज्याङ, खेमबहादुर हिताङ ठुलो भन्ज्याङ, तिलबहादुर हिताङ ठुलो भन्ज्याङ, ख्याम प्रसाद गुरुङ ठुलो भन्ज्याङ, जोगेन्द्र गुरुङ धापोक, तकबहादुर गुरुङ लामीडाँडा, प्रेमबहादुर गुरुङ वालिङ, धनबहादुर गुरुङ लमजुङ, लमजुङबाट पनि हामीसँग सदस्य हुनुहुन्छ। त्यसै गरी बेजबहादुर गुरुङ दिगुवा, तेजबहादुर गुरुङ दिगुवा, पानबहादुर गुरुङ छापाबाट ठुलो भन्ज्याङ, सिरु गुरुङ दिगुवा, बलबहादुर गुरुङ गुरुङखा, त्यसै गरी अशोक गुरुङ हुनुहुन्छ गुरुङखाबाट, नरबहादुर गुरुङ ठुलो भन्ज्याङ, वीरराज गुरुङ सिर्सेकोट, कुमार गुरुङ सिर्सेकोट, राजु नेपाली ढापुक, तमराज गुरुङ लामपातेबाट हुनुहुन्छ, किसान गुरुङ ठुलो भन्ज्याङ, रामबहादुर गुरुङ छापा ठुलो भन्ज्याङ, साबिर हुसेन उहाँ चाहिँ एउटा अर्कै ठाउँबाट धेरै टाढाबाट हुनुहुन्छ, उहाँ तराईबाट, तराईको पश्चिम जिल्ला छ, उहाँको जिल्लाको नाम मलाई थाहा भएन। शोभाने परियार उहाँ पनि धेरै टाढाको मित्र हुनुहुन्छ। हर्कबहादुर खत्री, दुर्गाबहादुर राणा उहाँहरू हाम्रोभन्दा धेरै पश्चिमका जिल्लाहरूबाट हुनुहुन्छ, उहाँहरू पनि मिलिजुलीलाई माया गर्नुहुन्छ, ताली बजाइदिनु उहाँहरूका लागि। यामबहादुर विक दिगुवा, रिमबहादुर गुरुङ ठुलो भन्ज्याङ, खड्काबहादुर गुरुङ लामडाँडा, टेकबहादुर गुरुङ ठुलो भन्ज्याङ, तेजबहादुर गुरुङ दिगुवा, यामबहादुर गुरुङ ओकादी, गजबहादुर गुरुङ ठुलो भन्ज्याङ, ओम बहादुर गुरुङ ठुलो भन्ज्याङ, मान मगर, त्यसै गरी अनिल पाल हुनुहुन्छ, बलबहादुर विक हुनुहुन्छ सिरकोटबाट, सुमन विक ठुलो भन्ज्याङबाट, प्रेमबहादुर मगर हुनुहुन्छ, इन्द्रलाल दाहाल, निरज घिमिरे ठुलो भन्ज्याङबाट, शङ्कर गुरुङ, त्यसै गरी एलिसा गुरुङ ठुलो भन्ज्याङ, सन्तोष बस्नेत, साबेर थारू उहाँहरू टाढाबाट हुनुहुन्छ। त्यसै गरी कृष्णबहादुर गुरुङ तनहुँ, चित्रबहादुर गुरुङ गोर्खा, रेमबहादुर गुरुङ गोर्खा, देवेन्द्र चौधरी रौतहट, आकेन्द्र खत्री दोलखा, चन्द्रकुमार घताने दोलखा, सोमबहादुर दनुवार दोलखा, रेमबहादुर विक अर्घाखाँची, खड्कबहादुर गुरुङ चराङबाट हुनुहुन्छ। त्यसै गरी भीमबहादुर विक हुनुहुन्छ, विशाल कुमार गुरुङ हुनुहुन्छ। यस प्रकार जम्मा जुम्मी 71 जना सदस्य हुनुहुन्छ। 7 जनाबाट सुरु गरेको संस्थाले 71 जना सदस्य बनाउन सफल भएको छ। त्यसमै हाम्रै ठुलो भन्ज्याङ, दिगुवा र चराङका साथीहरू अथवा आङमाङका साथीहरू हाम्रो संस्थामा सदस्यता लिनुभएको छैन। म उहाँहरूलाई सविनम्र अनुरोध गर्दछु, कृपया संस्थामा आउनुहोस्। दुःख सुखमा हामीले सहयोग गर्छौँ, समाजका लागि काम गर्छौँ, तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। त्यसका लागि तपाईँ हामी सबै मिलेर हाम्रो समाजका लागि काम गर्नुपर्छ भन्दै म संस्थागत प्रतिवेदन लगायत सबै विषयवस्तुहरूलाई यहीँ बन्द गराउँदै आजको यस कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न साथ दिनुभएकोमा यहाँहरू तमाम मित्रहरूलाई, अतिथिगणहरूलाई, उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म अर्जुन घिमिरे सुसार तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पछिको पैसा संस्थामा जम्मा गरेर सामाजिक कार्यमा यतिको ठुलो योगदान र सहयोग गर्न सक्छ भने पक्कै पनि हामी गाउँवासीहरू पनि कमी हुनु हुँदैन। हामी पनि सबैले अब आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने प्रणका साथ सबै मिलेर अगाडि बढौँ।